देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार अनि हार्दिक स्वागत गरे lightnepal.com को आजको यो श्रृङ्खलामा तपाईलाई म हुँ रूपनी ज्याम। आदरणीय दर्शकवृन्द, हामीले आजको यो श्रृङ्खलामा सरिता महर्जनको भित्री कथा तपाईमाझ पस्कनेछौँ। सरिता महर्जन ती छोरी हुन् जसले आफ्नै कलेजोको एउटा टुक्रा दिएर जन्म दिने बुवालाई पुनर्जन्म दिएकी हुन्। सरिताको बारेमा पछिल्लो समयमा लाइट नेपालबाट तपाईले धेरै कुराहरू जानिरहनु भएको छ। लाइट नेपाल मात्रै होइन, सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा यति बेला सरिता महर्जन एउटा महान छोरीको रूपमा चर्चित बनिरहेकी छन्। हामी उनै सरिताको भित्री कथा, उनै सरिताले भोगेका ती असह्य पीडाहरूबाट बनेका सङ्घर्षका कथा तपाईमाझ पस्कनेछौँ।
भक्तपुर स्थित दुई तल्लाको घर, जसको तल्लो तलामा रहेको एउटा सानो कोठा, जसमा तीनजना बिरामी अलग अलग बेडमा पल्टिरहेका छन्। तीमध्ये एउटी हुन् 24 वर्षीय सरिता महर्जन। उनको करिब 15 दिन अघि शल्यक्रिया गरिएको छ। त्यो घाउ बेला बेलामा चहर्याउँछ पनि। उनी घाउ सुमसुम्याउँछिन् अनि मुसुक्क हाँस्छिन्। उनलाई त्यो घाउले शारीरिक रूपमा पीडा दिएको छ, तर मानसिक रूपमा भने निकै नै खुसी छिन्, किनकि त्यो घाउ हो जसले कसैको ज्यान जोगाएको छ। अरू बाँकी हुन् उनका बुबा र आमा। बुबा हिराकाजी महर्जन र उनकी पत्नी मन्जु। सरिता मन्जु र हिराकाजीकी साहिली छोरी हुन्। यो बसेको घरको कोठा पनि उनीहरूको होइन। उपचार सजिलो होस् भनेर काठमाडौँ 12 लगनटोल स्थित आफ्नो घर छोडेर अस्पताल नजिकै भाडामा खोजेको कोठा हो यो। सामान्यतया आमा बुबा नै हुन् छोराछोरीको छहारी। आमा बुबाको छत्र छायामा छोराछोरी हुर्किएका हुन्छन्, तर यहाँ सरिता यस्ती छोरी हुन् जो आमा बाबुको सहारा बनेकी छन्। 5 वर्षदेखि अस्वस्थ उनकी आमाको घरमा भन्दा बढी अस्पतालमा बसाई हुन्छ। 4 वर्ष अघि अचानक हार्ट अट्याक भएपछि उनको जीवनमा अस्वस्थता सुरु हुन्छ अनि शहीद गंगालाल अस्पतालमा लगातार स्वास्थ्य जाँच गराउँदै आएकी उनको त्यहाँ चिकित्सकले दुवै मृगौला समेत काम गर्न नसक्ने अवस्थामा पुगेको जानकारी दिएका हुन्छन्। अहिले मम्मी हप्तामा 2 दिन अस्पतालमै बस्नुपर्छ। मृगौलाले काम नगर्ने भएकाले शरीरमा जम्मा भएको पानी अस्पतालमा चिकित्सकले मेसिनद्वारा निकाल्नुपर्छ, सरिता भन्छिन्।
हजुर नमस्ते, म सरिता महर्जन। म हिराकाजी महर्जनको छोरी, जो उहाँको अस्ति भर्खर लिभर ट्रान्सप्लान्ट भएको थियो। हामी चाहिँ काठमाडौँको लगनटोल स्थित वडा नम्बर 12 मा बस्छौँ।
र आमाको अवस्था अहिले कस्तो छ?
अहिले आमाको अवस्था भन्दाखेरि उहाँ चाहिँ अहिले अलिक बिरामी हुनुहुन्छ। उहाँ चाहिँ किडनी पेसेन्ट हो। उहाँलाई खास चाहिँ पहिला रोग लागेको भनेर चाहिँ उहाँको हार्ट पेसेन्ट हुनुहुन्थ्यो। उहाँलाई एक्कासी मेजर हार्ट एट्याक आएर उहाँलाई लगभग 1 मन्थ जति हस्पिटलमा एडमिट गर्नु पऱ्यो। त्यो पछि लगाएर उहाँको त्यो मुटुको प्रब्लमले गर्दा हामीलाई उहाँ चाहिँ त्यो टाइममा अल्का हस्पिटलमा हुँदा चाहिँ उहाँलाई हार्ट एट्याक आएको भएर त्यहाँको डक्टरहरूले चाहिँ हामीलाई महाराजगञ्जको मनमोहनमा सिफ्ट गरिदिनु भयो। उहाँको मुटुको प्रब्लम भएको भएर उहाँ लगभग 3 वर्षसम्म हामी मनमोहनमा उहाँको रेगुलर चेकअप गरिरहेको थियौँ। धेरै नै एडमिट हुनुहुन्थ्यो उहाँ मुटुको कारणले। धेरै जस 2 हप्तामा एकचोटि या 3 हप्तामा एकचोटि हामी एडमिट गर्न लगिराख्नु पर्थ्यो। पछि त्यो खास मेडिसिनले होला कि अब हार्टको प्रब्लमले होला, उहाँको दुवै किडनीमा छोयो, किडनी दुवै ड्यामेज भइसकेको रहेछ। उहाँ बिरामी भएको निकै भएन। पछि डक्टरहरूले चाहिँ त्यहीँ मनमोहनको डक्टरहरूले चाहिँ अन the spot उहाँको डायलिसिसको कुरा गर्नुभयो। त्यहीँ टिचिङ अस्पतालमा ममको चाहिँ डायलिसिस भयो, फर्स्ट डायलिसिस। पछि फेरि त्यहाँ टिचिङमा चाहिँ बेड खाली थिएन डायलिसिसको लागि, अनि हामीले त्यहाँबाट ममलाई निदान हस्पिटल लग्यौँ। अब डायलिसिस भन्नाले चाहिँ अब किडनी दुवै ड्यामेज भइसकेपछि हुने गर्ने चिज हो त्यो चाहिँ। अब त्यो चाहिँ विकली यानि हप्ताको 2 चोटि या 3 चोटि हुन्छ सबै मान्छेहरूको, तर मेरो ममको चाहिँ हप्ताको 2 चोटि जहिले गर्नुपर्छ। र यो लगभग उहाँको अब डायलिसिस गरेको 2 इयर्स जति हुन लाग्यो।
अनि कसरी घर खर्च टारिराख्नु भएको छ?
अब प्रब्लम चाहिँ यही घर खर्चकै भइरहेको छ अहिले हामीलाई। अब रेगुलर इन्कम सोर्सहरू ड्याडको पसल बन्द भइसक्यो। अब मेरो पसल पनि अहिले 4-5 मन्थ्स भयो बन्दै छ। अब त्यही भएर इन्कमको लागि त्यो फाइनेन्सियल प्रब्लम चाहिँ अहिले धेरै नै भइरहेको छ। ड्याडले आफै नै अब कमाएर ड्याडले एउटा जग्गा लिनुभएको थियो। हामीले त्यो पनि यो अपरेसनको लागि नै हामीले सेल गर्नु पऱ्यो त्यो पनि। त्यही भएर अब भएको जति थियो त्यो पनि केही पनि बाँकी छैन। त्यही भएर फाइनेन्सियल्ली चाहिँ अहिले हामी अलिकति प्रब्लममा छौँ। अहिले आम्दानीको स्रोत चाहिँ अहिले केही पनि छैन। स्रोत भनेको अब बाँकी भनेको म र मेरो बहिनी हो आम्दानीको स्रोत भनेर। बहिनी सानै छ, भर्खर +2 दिएर बसेको छ ऊ चाहिँ। अब म अहिले बिरामी नै छु, त्यही भएर आम्दानीको स्रोत अहिले ठप्प भइरहेछ। डायलिसिस चाहिँ आमाको पुल्चोक स्थित निदान हस्पिटलमा डायलिसिस हुँदैछ उहाँको।
दुवै मृगौला फेल भएको भनेर चाहिँ कहिलेदेखि थाहा भयो?
त्यही लगभग 2 वर्ष अगाडि नै, 2 वर्ष अगाडि, 2 वर्ष या 2.5 वर्ष अगाडि भन्नु पर्ला उहाँको थाहा भएको चाहिँ। अब मृगौला ड्यामेज भयो भने थाहा भएर पनि डक्टरहरूले चाहिँ सकेसम्म डायलिसिस गर्नु नपरे हुन्छ भनेर उहाँलाई मेडिसिनले बचाउन कोसिस गरिरहनु भएको थियो, तर हुँदै नभएर चाहिँ उहाँको डायलिसिस गर्नु पर्यो। दिदी बाहिरबाट आउनुभएको छ, भिनाजु बाहिर हुनुहुन्छ, उहाँहरूले या त्यसरी त्यसरी बाहिरबाट उहाँहरूले अलिअलि म्यानेज गरेर पठाइदिनुहुन्छ। त्यसरी हामीले अलिअलि ब्यालेन्सहरू चाहिँ मिलाइरहेको छौँ। अब त्यो त एकदम जोखिममै छ उहाँको।
उपचार।
फेरि मुटुको प्रब्लमहरूलाई यो डायलिसिस हेमोडायलिसिस भनेर चाहिँ गर्नु मिल्दैन, तर पनि हामीसँग अप्सन चाहिँ छैन। अब डायलिसिस फेरि बाँचुन्जेल गर्नै पर्ने चिज भइसक्यो यो चाहिँ ममको लागि। त्यही भएर हामीसँग अप्सन चाहिँ छैन, नगरे पनि प्रब्लम भइरहेछ, गरे पनि प्रब्लम भइरहेछ। गराउँछु भन्नुभएको छ अपरेसन। अब ब्रेन डेथकोहरूको पनि आउँछ अप्सन्सहरू होइन, उहाँहरूको हेरेर मम्मीलाई ट्रान्सप्लान्ट गराउँछु भन्नुभएको छ, तर त्यसको लागि पनि अहिले हामीलाई अब एमाउन्टको नै प्रब्लम भइरहेछ, एमाउन्ट जुटाउनु छ। प्रब्लम चाहिँ अहिले त्यही नै हो। अब उहाँको यदि मिले पनि अब हामीले चाहिँ फर्स्टमा फाइनेन्सियली हामी पहिला सबै मिलाउनु पर्यो, अनि मात्र हाम्रो ममको पनि अनि प्रोसेस सुरु गर्ने भनेर। फाइनेन्सियल प्रब्लम भनेपछि अब त्यही इन्कमको सोर्स छैन। अब अपरेसनको लागि त्यो किडनी ट्रान्सप्लान्ट भनेर गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि लगभग सरकारले त छुट गरिदिनु भएको छ, तैपनि मेडिसिनमै लगभग 5 लाख जति खर्च हुने कुरा छ। र त्यही भएर अहिले हामीले सबै म्यानेज गर्नुपर्ने, म्यानेजै गर्नुपर्छ। अब त्यो चाहिँ हामी दुवैजना हस्पिटलाइज छौँ, एकैचोटि ममलाई लगेर अब तिन तिनजना बिरामी एकैचोटि पनि गर्न सक्दैनौँ। पहिला अहिले हामी अलिकति सकौँ होइन, अनि हेरौँ हामीले के गर्न सक्छ, हेरौँ, त्यो चाहिँ हेर्नुपर्छ।
49 केजी तौलको आमा अस्पतालबाट फर्किँदा 35 केजी भएर आउनुहुन्छ। आमाको यस्तो अवस्थाले परिवारमा सबैको जीवनमा प्रभाव परेको छ। उनका बुबा हिराकाजी काठमाडौँ 12 लगनटोल आफ्नो घर नजिकै सानो नेवारी खाजा घर सञ्चालन गर्थे। व्यवसाय नै यस्तो भइदियो उनको, अल्कोहल पनि पिउने बानी पर्यो। बुढ्यौलीले छुँदै गएपछि उनको पेटमा समस्या देखियो। सहनै नसक्ने गरी पेट दुख्न थालेपछि गंगालालमै उपचारका लागि पुगेका हिराकाजीलाई चिकित्सकले कलेजोले काम गर्न छोडेको जानकारी दिए। आमा दुवै मृगौलाले काम गर्न नसकेर विगत 2 वर्षदेखि डायलिसिस गर्दै बसिरहेको बेला डाक्टरले बुबाको अब अन्तिम दिन भनिदिए, मेरो त आँखा अगाडिको संसार धमिलो भइदियो, सरिता भन्छिन्। तर हार खाएर बस्ने अवस्था थिएन। आमाको स्वास्थ्य अवस्थाले आर्थिक अवस्था खस्कँदै गएको बेलामा बुबाको उपचारको लागि भारत गएका उनीहरूलाई चिकित्सकले तत्काल कलेजो प्रत्यारोपण नगरे ज्यान जाने घोषणा सुनाइदिए। भारतमा कलेजो प्रत्यारोपण गर्दा लाग्ने खर्च सुन्दा झन सरिता हताश भइन्। भारतमा कलेजो प्रत्यारोपण गर्दा 1.5 करोड़ रूपैयाँ लाग्ने चिकित्सकले सुनाए। हामी जस्तो सामान्य परिवारको मानिसले त्यत्रो पैसा कहाँबाट ल्याउने, सरिता भन्छिन्। तर हामीसँग अरू विकल्प पनि थिएन। जहाँ कोही हुँदैन त्यहाँ सहाराको रूपमा ईश्वर हुन्छन् भन्ने भनाई केवल भनाई मात्रै होइन रहेछ। सरिताको जीवनमा यो भनाई चरितार्थ भयो। लामो समयदेखि काठमाडौँ स्थित शिक्षण अस्पतालमा आमा बुबाको स्वास्थ्य जाँच गराइरहेको हुनाले त्यहाँको चिकित्सकको सल्लाहबाट उनको भेट कलेजो विशेषज्ञ डाक्टर दिपेश गुरुआचार्य र डाक्टर पुकार चन्द्र श्रेष्ठसँग भयो। ती चिकित्सकसँगको भेटले सरितामा बुबालाई बचाउन सक्छु भन्ने नयाँ आशा पलायो। ती दुवै चिकित्सकको सल्लाह अनुसार गत असाढ़ 18 गते मानव अंग प्रत्यारोपण केन्द्र भक्तपुरमा सरिताले बुबा हिराकाजीलाई कलेजो दान दिइन्। भारतमा उपचार गर्दा लाग्ने खर्चभन्दा निकै थोरै खर्चमा हिराकाजीलाई कलेजो प्रत्यारोपण गरियो। अहिले 15 दिन भयो सरिताले आफ्नो कलेजो दान गरेर बुबाको ज्यान बचाएको। बुवा आमासँगै उनी पनि स्वस्थ लाभ गरिरहेकी छिन्। बुवा आमा दुवै अस्वस्थ भएपछि सरिताले आमदानीको स्रोत जुटाउन बुटिक सञ्चालन गरेकी थिइन्। साथै एलएलएस कलेज टेकुमा एकाउन्टेन्टको जागिरे पनि थिइन्। बुबालाई कलेजो दान गर्ने भनेपछि मैले पनि धेरै तयारी गर्नुपर्ने भएकाले म पनि बुबासँगै अस्पताल जानु पर्थ्यो। 5 महिनादेखि म पनि बुवासँगै चिकित्सकको निगरानीमा छु। त्यसैले मेरो सबै काम छुट्यो, आमदानीको स्रोत पनि हरायो। सरिता भन्छिन्, अहिले आर्थिक रूपमा निकै समस्या आइपरेको छ। सरिताले बुबालाई कलेजो दान दिएर महान काम त गरिन्। सबै संचार माध्यममा उनले गरेको कामको प्रशंसा पनि गरिएको छ। तर यहाँसम्म आइपुग्दा सरिताले भोग्नु परेको आर्थिक, सामाजिक र मानसिक अवस्थाको भने कथा छुट्टै छ। अहिले आमदानीको कुनै बाटो छैन उनीसँग। उनको जागिर छुट्यो, बुटिक पनि बन्द भयो। बुबाको नेवारी खाजा घर त छँदै छैन। बुवा आमाको उपचारमा अहिलेसम्म 35 लाख भन्दा बढी रुपैयाँ खर्च भइसक्यो, सरिता सुनाउँछिन्। उपचारकै लागि पैतृक सम्पत्ति समेत बेचियो। छोरीहरूको भविष्यका लागि भन्दै हिराकाजीले सतुङ्गलमा अलिकति जमिन किनेका थिए। त्यो जमिन पनि उपचारकै लागि बेच्नु पर्यो। परिवारमा 3 जना बिरामी भएकाले टाढाबाट अस्पताल आउन जान समस्या पर्ने भएकाले अस्पताल नजिकै कोठा भाडा लिएर बसेका छन्। त्यसको भाडा समेत कसरी तिर्ने उनीहरू समस्यामा छन् यतिखेर। 4 दिदी बहिनी मध्ये 2 दिदी बहिनीको विवाह भइसक्यो। सरितापछि 12 कक्षा पढ्दै गरेकी अर्की कान्छी बहिनी छिन्, जसले अहिले सबैको रेखदेख गरिरहेकी छिन्। भर्खर 12 कक्षाको परीक्षा दिएर बसेकी कान्छी बहिनी सरिलाको आगामी भविष्य अन्यौलमा परेको छ। अब बहिनी कसरी पढाउने त्यो पनि समस्या छ। सरिता भन्छिन्, दिनदिनैको खर्च टार्न पनि अप्ठ्यारो भएपछि मैले मेरै साथीभाइसँग सापट मागेर खर्च टारेकी छु। आफ्नो कलेजो दान दिएर बुवाको ज्यान बचाएकी सरिताको अर्को दायित्व छ अब परिवारलाई कसरी पाल्ने भन्ने, आमाको मृगौला प्रत्यारोपण कसरी गर्ने भन्ने। मानव अङ्ग प्रत्यारोपण केन्द्रका चिकित्सक पुकार चन्द्र श्रेष्ठले प्रत्यारोपणका लागि मृगौलाको बन्दोबस्त गर्ने आश्वासन दिएका छन्, तर त्यो कहिले हुन्छ त्यसको कुनै टुङ्गो नै छैन। समस्या नै समस्याको थुप्रोमा उभिएर पनि आशाको त्यान्द्रो नछोड्ने सरितालाई अब तपाई हामी सबैको सहयोगको खाँचो छ।